चाहिँ यहाँ सबै रहेछ मान्छेको मलले। स्कुलबाट हामीलाई चाहिँ स्यान्डविच दिनुभएको छ, thank you so much.
गाडीमै अघि छोरी पठाइसकेँ।
Dance सकेर पनि हाम्रो नानीले चाहिँ अब हकीको लागि रेडी हुँदैछ यहाँनिर। यसरी बोरामा रोपेको रहेछ नि त। वाह! गुड मर्निङ, नमस्ते फाइभलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथी एकदम मर्निङ टाइम 6 बजी टक्कै निमाला मैले चाहिँ खानापिना बनाउनु पर्ने हुन्छ साथीहरू। अब यहाँ चाहिँ किनभनेदेखि चाहिँ आज मेरो नानीको स्कुलमा प्रोग्राम छ नि त, अन्त त्यही कारणले गर्दा चाहिँ बिहान बिहान उठेर यहीँ प्याज स्याज काटेर चाहिँ एकदमै रेडी गरिसकेको छु। आज चाहिँ 8 बजी चाहिँ घरबाट निक्लिनु पर्ने हुन्छ नि त, अन्त मैले 7 बजीभित्र चाहिँ यहाँनिर नानीको लागि एकदम होममेड फुडहरू चाहिँ बनाएर रेडी गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ कराई बसाइसकेको छु, यहाँनिर चाहिँ छ यो। अन्त यहाँ चाहिँ मैले राखिरहेको छु साथीहरू आलुको दम बनाएका नि त, आलुको दम, आलुको दम एन्ड चाउमिनको लागि चाहिँ मैले यति, किनकि नतासाले चाहिँ उयो खाँदैन, भेजिटेबल्सहरू खानु मान्दैन नि त उसले। अन्त त्यही कारण चाहिँ यहाँ चाहिँ मैले क्यारेट मात्रै हालिदिने हो यो उयसमा चाहिँ। अन्त त्यस्तो हुन्छ साथीहरू, अब नानीहरूको मनपसन्द अब त्यस्तै हो, उनीहरूले यो भेजिटेबल्स त छुँदै छुँदैन, स्कुलमा मात्रै हो खाने भनेको, घरमा चाहिँ हतपत खाँदैन। लु ढिला नगरिकन त फटाफट फटाफट चाउमिन आलुदम बिहान बिहान 6 बजी चाहिँ अब बनाउँदैछु म, कन्टिन्यू गर्छु तिमीहरूलाई म ब्लगमा। यहाँ चाहिँ चियापत्ती पनि उम्लिँदैछ। लु साथीहरू, फाइनली मेरो चाहिँ यहाँनिर पाकी पाकी चाहिँ भइसकिसकेको छ। यहाँ चाहिँ चाउमिन चाहिँ यस्तो हो, फुड कलर हालेर आलुदम चाहिँ यतिको भयो। अब आमा छोरीको यहाँ हटकेस सटकेसमा हालेर चाहिँ ड्याङ्की ड्याङ लानुपर्ने हुन्छ। ठिक्कै 6:30 पनि भयो। आज मेरो छोरी भर्खर उठेर ब्रस गर्दैछ, यसरी लडी लडी पो छ, ब्रस गराए पनि अचम्मै छ। अन्त आज चाहिँ खासमा चाहिँ नानीहरूको स्कुलमा चाहिँ हकी, हाम्रो इन्डियाले चाहिँ अब उयो गरेको चाहिँ हकी चाहिँ 100 साल 100 इयर्स भएको कारणले गर्दा चाहिँ हकी सेलिब्रेसन आज चाहिँ होल्ड इन्डियाले नै आज एकसाथ सेलिब्रेसन गर्ने भन्ने कारणले चाहिँ आज उनीहरूको स्कुलमा पनि त्यही कारण हकी म्याचहरू हुन्छ साथीहरू। अब यस्तो फुचाफाचीहरूले के खेल्छ होला बिचरा, र पनि खेल्छ मेरो छोरीले है, आज हकी खेल्छ। यी मान्छेभन्दा ठुलो हकी ब्याट बोकेर भए पनि खेल्ने छ आज। खै गुड मर्निङ पनि भन्ने थिएन, औ ब्रस गर्दैछ नि त भर्खर। अन्त अब चाहिँ त्यही हो आजको हाम्रो प्रोग्राम चाहिँ। अन्त त्यही कारण चाहिँ एकदम घरबाट एकदम होममेड फुडहरू चाहिँ लानुपर्ने हुन्छ हामीले। अन्त यहीँ म चाहिँ सादा बनाइदिन्छु त, यसमा चाहिँ फुड कलर मात्रै हालिदिएको छु, नत्र त सेतै त नराम्रो देख्छ र। अन्त यहाँ चाहिँ क्यारेट मात्रै छ साथीहरू। लु साथीहरू, खाना खाजाको चाहिँ मेलो मेसो भइसक्यो। अब आमा पनि त रेडी हुनु पऱ्यो, टाउकोहरू धुनु पऱ्यो, उसलाई ठिकै रेडी पार्दा ठिकै हुन्छ, उसको चाहिँ फेरि डान्स पनि छ नि त आज। अन्त यहाँ हक्की ब्याट, यो गार्डहरू बलहरू चाहिँ यसरी लानुपर्ने अरे। लु फटाफटी फटाफटी। नतासा भन्नेले चाहिँ नि यहाँनिर कतिको साह्रो बदमास गर्छ भन्ने कुरा चाहिँ म अब यहाँ तपाईँहरूलाई देखाउँछु, किनभने म त अलिकति मात्रै पो गरेछ भनेर सोचेको त यो मात्रै पो रहेछ भनेको त यहाँभरि डल्लै यस्तो गर्दैछ। रुवा चाहिँ नि यति डरलाग्दो उसले वेस्ट गर्दैछ कि यहाँ चाहिँ त्यस्तो गर्छ कसैले? हाँ, त्यो किनेर राखिदिएको त्यो स्कुसी टोयहरू बनाउनु। ल साथीहरू, के गर्दा के गर्दा ढिलो भइहाल्छ। अब चाहिँ निमाला म फाइनली निक्लेको, किनभनेदेखि मलाई चाहिँ गरम गरम पनि हुन्छ होला, तर जम्पर सम्पर पुगाले आज म पुरा गरम हुन्छ नि त डाली। अब फाइनली हामी चाहिँ डाली ग्राउन्डमा पुग्नुपर्छ। लु कन्टिन्यू त्यहीँ गएर भेट्नु मलाई है साथीहरू। ल फाइनली म चाहिँ आइपुगेँ। अब डाली ग्राउन्डमा हो हाम्रो प्रोग्राम चाहिँ। त्यहाँनिर के कस्तो छ अब पुग्नै लाग्यो भनौँ न। म चाहिँ यहाँ टक्कै मन्दिरको छेउमा आइपुगेँ नि त। अब तल गएर हेर्नुपर्छ क्राउडहरू कस्तो कस्तो छ भनेर चाहिँ साथीहरू। ल कन्टिन्यू। बजार त कस्तो राम्रो देखिरहेको छ, वाह। मेरो नानी त खोज्दा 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 यहाँ रहेछ नि त, मेकअप हुँदो रहेछ नि त। हौ
मैले त गाडीमै अघि छोरी पठाइसकेँ, किरण सरले ल्याइदिँदैछ।
तल उसले त यस्तो गर्छ, हकी स्टिकहरू छोडेछ। अन्त यस्तो नराख्छ तिमी होपले।
अस्ति जो पहिरोहरूले लगेको थियो उहाँहरूको फ्यामिलीले चाहिँ यहाँ काम पाएको रहेछ र चाहिँ यहाँ चाहिँ उयो हुँदो रहेछ। यहाँ मेरो साथीले भने म छक्क परेँ। ट्रेनिङ हुँदैछ, कति दिन पऱ्यो? 42 डेजको चाहिँ ट्रेनिङ रहेछ यहाँ।
And a very warm and heartiest welcome to every one of you present here today. This is indeed a momentous occasion as we celebrate a century of hockey excellence in India. It is my honor to welcome our distinguished guests who have graced us with their presence.
Dear players and our dear sports enthusiasts, it gives me immense pleasure as I stand before you on the behalf of my school, Darjeeling Montessori House of Children, on this historic occasion of celebrating 100 years of Hockey India.
Dance अब लु नानीहरूको। छोरीहरूले ब्युटिफुल beautiful dance गर्यो है।
Avinak Thapa to come forward and introduce our participating teams.
आऊ आऊ, ल ल अब खोल्नुपर्छ, यहाँ खोल्नुपर्छ।
These young champions have trained hard, and today they will showcase their skills and sportsmanship.
आऊ हाम्रो नानीहरूको dance ल।
Invite you to blow the ceremonial whistle and kick off this exciting competition.
dance सकेर पनि हाम्रो नानीहरू चाहिँ अब हकीको लागि रेडी हुँदैछ यहाँनिर। अब फर्स्ट म्याच चाहिँ यहाँ बोइजहरूको छ नि त, अन्त बोइजहरूको भइसकेर चाहिँ त्यहाँबाट फेरि गर्ल्सहरूको हुन्छ।
Please take your position. Let the games begin.
न त रेडी भएर आउँदैछ, अब साङ्मो रेडी भइसकिसक्यो पढाइ। ल फाइनली हाम्रो छोरीहरू चाहिँ यहाँनिर है ready भएछ।
Players are ready.
उयो बस न, ए उनीहरूको टिम चाहिँ यति हो। ल तिमीहरूको टिम यति कति यासुश्री यता हेर्नुहोस् न, आबु नि त लु। ए मान्छे भन्दा ऊ ब्याट ठुलो छ है। अन्त ए राघवी नतासा उनीहरूको चाहिँ एक टिम है। तर अब नानीहरू बिचराहरू अब फर्स्ट हो है, अब सिक्दै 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 जाने हो नि त यसरी नै। अन्त अब सिक्दै सिक्दै गएपछि क्लास 7 6 7 8 पुग्दा त है हाम्रो नानीहरू अलिक निकै राम्रो खेल्ने हुन्छ नि त। अन्त त्यही कारण चाहिँ अहिले नै हाम्रो नानीहरूदेखिलाई चाहिँ क्लास 4देखि नै हकी चाहिँ है उनीहरूको चाहिँ स्टार्ट हुन्छ। ल यहाँ अब बोइजहरूको हुन आँटेको छ।
On. Green team going for a counter. Too bad it's stopped. White team, well played.
ल green टिमले चाहिँ जित्यो।
However, the next team getting ready.
कोचसँग बात गर्दैछ है Natasha र Raghavi चाहिँ।
A brilliant opportunity for girls to
girls versus boys रहेछ लु। Class 4 boys versus girls हुँदैछ यहाँनिर।
Both teams look energetic.
अब फर्स्ट टाइम हो नतासाहरूको चाहिँ हकी। बोइज भर्सेस गर्ल हो यहाँ चाहिँ। ल ल
A good pass. Sadly defense.
Mario Mario, Good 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 Raghavi आना। नतासाले यहाँ आउट चलाउँदैछ।
Boys had a strong attack, don't you think? Yes, the boys had a strong attack, but sadly defended by the girls.
Good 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 good.
Now the girls are going in for the attack.
अँ अँ अँ
However, the boys are putting up a strong defense as well.
गर्ल्सहरूले त बोइजहरूलाई लडाएर खतरा है, खतरा गर्ल्स। गर्ल्स भर्सेस बोइज हो नि त, बिचराहरूले खेलेको नि अन्त। लु ऊ मेरो नतासा यहाँ।
More chance,
अब चाहिँ गोल भयो होला।
but the ref blows the whistle again.
कराउँदै हाँस्दै यहाँ त उधुम भइसक्यो। आयो बोइसको आमा। ल नतासाले त फिटायो त। अरे क्लियर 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 गर। अगाडि आउनु छ, अगाडि। होला
Is that a goal? And goal! Goal! Goal again! Again with a 4-0 victory.
के जित्यो बोइसले?
Well played to the girls as well. Let us not forget those amazing saves. However, boys take the crown this time. It was an amazing match, Derek, I think.
ल दामी खेलेको गर्ल्सहरू, दामी हो, दामी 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 गर्ल्सहरू दामी खेलेको त।
The other teams are getting ready for their match.
श्रेयसा झन् दामी खेलेको, दामी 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 भएको एकदम। खै नतासा दामी खेलेको नि गर्ल्सहरू है। अन्त आमामामा दामी हो त अन्त, बोइसहरूसँग गर्ल्सहरू खेलेको नि त अन्त।
Now next up is GT Girls with Team A being Sanidhya, Aradhya, Sangmo.
यहाँबाट चाहिँ यति दामी देख्दो रहेछ कि, तर यहाँ चाहिँ डरलाग्दो रहेछ नि, डरलाग्दो। यहाँ मान्छेको मल चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। यहाँनिर फर्सी कुर्लिङ्गेहरू चाहिँ,
बिचराहरूले खाँदै गरेको मान्छेहरूले पनि खाँदैन।
फर्सी कुर्लिङ्गेहरू चाहिँ यस्तोमा दामी फल्दो रहेछ है। लु अर्ग्यानिक। आमामा मुन्टाहरू त यहाँ सप्रेको रहेछ अन्त है।
नभए यो माउन्टेन पनि हरायो त यता।
मुन्टाहरू चाहिँ यहाँ सप्रेको रहेछ मान्छेको मलले। हामी चाहिँ यहाँनिर सर्ट गर्नु आएको थियो नि त। अन्त के अब ठुलो हाई ट्राइबहरूको हुँदैछ, हाई ट्राइबहरूको त एकदम बबाल हुँदैछ यो। उनीहरूको त आमामा अब नेसनल खेल्नेहरू हो, दामी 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 खेल्दैछ उनीहरूले त। हाम्रो नानीहरू पनि तर एकदमै ज्यादा प्रोग्रेस देखेँ कि अब यही सालदेखि त हकी उनीहरूले उयो गरेको लिएको। अन्त त्यही कारण चाहिँ एकदम म त खुसी लाग्यो। सब कुरो कन्ट्रोल गर्नुदेखि लिएर स्टिकहरू हकी ब्याटहरू खेलाउनुदेखि लिएर सबै जानिसकेको रहेछ। त्यतिमा चाहिँ एकदमै ह्याप्पी हुनुपर्छ हामी प्यारेन्ट्सहरू, एकदमै ज्यादा सिकेको भनौँ न त्यतिको त। अन्त हाई प्राइभको छोरी नानीहरू त गर्ल्सहरू त यति दामी खेल्दिने, यति दामी। भयो। यहाँबाट फेरि बजारहरू हेर्नुहोस् है, सानो दामी देख्छ त अन्त है। त्यो यहाँ म माथि पुगेको पनि यहाँ मेरो साथीहरूले चाहिँ ओह्रालो झर कि ओह्रालो झर अरे कि, यहाँ चाहिँ धनियाँहरू रोप्ने आइडियाहरू सिकाइदिनु देखाइदेऊ त भनेर भन्दैछ कि। आमामामा यहाँ पराहरूले यसरी बोरामा रोपेको रहेछ नि त हौ।
यो हो यो स्ट्यान्डको
वाह स्ट्यान्डमा हेर न हौ, मेरो पनि छ नि यस्तो स्ट्यान्ड त, मैले लडाइराखेको छु हौ।
उयो पनि देखाउँछु।
लु मटरहरू फलाएर उधौँ पो रहेछ त यहाँ त। लु यी इस्कुस रोप्ने यी अन्त यस्तो रहेछ नि त क्यारेटमा दामी। औ के साह्रो लह लह है, क्या दामी पाराले रोपेको रहेछ। ल है साथीहरू, तपाईँहरूकोमा पनि यस्तो थोत्रा थात्री छ भने चाहिँ युज गर्नुहोस्, नफ्याँक्नुहोस् होला, एकदमै तपाईँहरूले पनि युज गर्नुहोस् त्यसलाई। मैले त तर फ्याँकिरहेको छु, मैले चाहिँ तर फुल रोपिदिएको छु त्यसमा के। लु जाउँ, लु गोल भइसकेछ माथि, हामी यहाँनिर।
यिनीहरूको चाहिँ लामो खेलाएको रहेछ क्या हो है।
अन्त उनीहरूको त ठुलोहरूको त ठुलै हुन्छ नि त, हाम्रो नानीहरू तर एकदमै प्रोग्रेस नै आम्बो है, सबै सिकिसक्यो। किनकि यो सालदेखिको मात्रै हो नि त, क्लास 4देखिको मात्रै हकी पार्टिसिपेट गर्नु पाउँछ नि त, नत्र चाहिँ गर्नु पाउँदैन सानोहरूको चाहिँ। र पनि हाम्रो नानीहरू चाहिँ एकदमै दामी प्रोग्रेस भएको रहेछ, मलाई त खुसी लाग्यो। आमा यहाँ गर्ल्सहरूको हुँदैछ।
Yellow team has capable of
यति डरलाग्दो च्यारेप भइरहेको छ कि यहाँनिर त। आमामा यति मजा आयो। 3 र 0 थियो तर अहिले चाहिँ बराबर भयो नि त। आम्बो 4-0 है।
4 र 0।
तर just दामी दामी गर्ल्सहरू चाहिँ यतिको चाहिँ भइसकेको रहेछ।
Yellow team might just pull off the greatest comeback of all time.
हाई ट्राइबकोहरू चाहिँ आम्बो यति खुसी लाग्यो मलाई त।
Who knows? Can yellow team do this? Ref, a pass, pass back.
ओइ
Oh, great clearance. And the defender has the ball. Oh, the defender.
दामी दामी दामी
Good pass. Good pass. Can this be the goal? And a goal. Almost. That was so unfortunate.
यति दामी भइरहेको छ साथीहरू, यति दामी।
That was this the score is 4 black, 3 yellow.
फुल चाहिँ मैले देखाउन सकिनँ किनभने मेरो ब्याट्री पुरै लो भइसकिसक्यो।
Come on, yellow team. This might be the greatest comeback of all time, please.
ओइ आम्बो यसै डरलाग्दो खतरा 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 खतरा, यति डरलाग्दो फास्ट रहेछ कि यहाँ ब्याकग्राउन्डमा म्युजिक बजेकोले चाहिँ मैले गर्नु पाएको छुइनँ।
Yellow team starts. Vincent passes to Wong. This has been.
ओए गोल भयो नि यो त अन्त सिधै।
That was a goal. A goal. Very aggressive. Oh, passes to Aniket. Juksel misses. This might be their chance.
त्यही त
Never mind, Juksel passes it back to Apurva.
ला हाल्यो होला।
Apurva finally showing what he is capable of. And no, defended by me.
अँ
A great thing.
हेर
Oh.
यति दामी कि यो 7 नम्बर त सानो है।
Shaurya taking the ball. A great run. We know what this man can do. This guy. Oh, what is that? What was that? That was. That was a good call by the ref.
स्कुलबाट हामीलाई चाहिँ स्यान्डविच दिनुभएको छ, thank you so much.
Good call. And Aniket gets substituted by Jatasha. Unexpected. I did not expect them to.
A big round of applause.
ल साथीहरू फाइनली म चाहिँ घर पनि आइपुगेँ। आमामा नटासाहरू चाहिँ अब नतासाको चाहिँ फेरि स्कुलै जानुपर्छ नि त, किनकि उसको चाहिँ भोलि बेला च्यान्टिङ छ। अन्त त्यही कारणले गर्दा उनीहरू प्र्याक्टिसले गर्दा चाहिँ स्कुल नै गयो। उसको जुन चाहिँ मेडल सर्टिफिकेटहरू चाहिँ मैले यहाँनिर लिएर आएको छु साथीहरू। यो चाहिँ हाम्रो मोन्टेसरीको नानीहरूले चाहिँ यति दामी हक्की, म त यति साह्रो खुसी भएँ कि साथीहरू, आज चाहिँ एकदमै मलाई खुसी लाग्यो, किनकि हाम्रो नानीहरूले त योपालि क्लास 4 देखिको फर्स्ट अब जोइनिङ गरेको हो नि त हक्कीमा, क्लास 4 देखि मात्रै छ नि त। तर पनि यति राम्रो उनीहरू बल कन्ट्रोल गर्नुदेखि लिएर है सबै कुरो उनीहरू पर्फेक्टै भइसकेको रहेछ। अझै हाई ट्राइबहरूको त झन् कुरै नगर्नुहोस्, आमामामा यति दामी नानीहरू खेल्नु। मैले फर्स्ट टाइम मेरो नानी स्कुल हालेकोदेखिको फर्स्ट टाइम मैले मोन्टेसरीको चाहिँ हक्की अब यो देखेको, आज नै हो फर्स्ट टाइम मैले हेरेको। तर यति राम्रो नानीहरू हुन त नेसनल खेलेर आएको भनेर अस्ति पनि पुरा अब त्यो सेलिब्रेटहरू गरेको थिएँ, तर मैले मेरो आँखाले चाहिँ देखेको थिइनँ नि त नानीहरू यसरी खेल्दो रहेछ भनेर। मलाई चाहिँ आज चाहिँ यति खुसी लाग्यो, यति खुसी लाग्यो कि साथीहरू, आमामा नानीहरू चाहिँ यति राम्रो भइसकेको रहेछ कि हाई ट्राइबकोहरू त झन् यति दामी, वाउ केटा गर्ल्स एन्ड बोइजहरू नै। मेरो चाहिँ ब्याट्री पुरा डेड भयो नि त साथीहरू त्यहाँ नै। अब लास्टको त झन् मैले त केही गर्नै सकिनँ। अन्तखेरि यो चाहिँ सर्टिफिकेट नतासाको हाम्रो चाहिँ यहाँ पाहाडे कागजमा दिन्छ नि त यसरी नतासा तामाङ। अन्त यो मेडल यति चाहिँ भयो। ल आजको मेरो ब्लग पनि यहीँ पर एन्ड गर्छु साथीहरू है। पुरा थाकेँ पनि म चाहिँ। बाई बाई, च्यारिदुम।